एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, विभिन्न धर्मशास्त्र तथा पुराणमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको पाइन्छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाल शब्दको पहिलो उल्लेख अथर्व परिशिष्टमा गरिएको पाइन्छ। अथर्व परिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईसापूर्व 500 देखि 600 को बीचमा नेपालको निर्माण भएको मानिन्छ। महाभारत वन पर्वमा नेपाललाई देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्रमा ईसापूर्व चौथो शताब्दीमा पनि नेपालको बारेमा उल्लेख गरिएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित भएको स्पष्ट हुन्छ। नेपाललाई सत्य युगमा सत्यवती, त्रेता युगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। यो हाम्रो देशको इतिहास हो भने आगामी पुस्ताले हाम्रो गौरवको इतिहास पढ्न, देख्न र सुन्न पाउने नपाउने टुङ्गो छैन। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ नेपालको विद्यालय र विश्वविद्यालयहरूबाट विस्थापित गराउन लागि इतिहास विषयको अध्ययनको। दर्शकहरू, नयाँ पुस्ताले विगतमा भएका तिता मिठा घटनाको जानकारी इतिहासको अध्ययनबाट मात्रै पाउन सक्छन्, तर हिजो आज इतिहास विषय छायामा पारिन थालेको छ। आधुनिकताको विकाससँगै किताबी अध्ययनप्रति पाठकहरूको मन घट्दै गएको छ भने आधुनिक प्रविधिको प्रयोग गरी गुगलको माध्यमबाट खोज तथा अनुसन्धान हुन थाल्यो, जसले मानिसलाई एउटै कोठामा खुम्च्याइदियो। त्यसको परिणाम इतिहास विषयको अध्ययन समेत हुन छाडेको छ। अहिलेको अवस्थामा भन्ने हो भने इतिहास विषय लोप हुँदैछ।
इतिहास शब्द सुन्ने बित्तिकै सबैलाई लाग्न सक्छ कति विस्तृत र फराकिलो छ। इतिहासले नै विगतको स्मरण गराउँछ। वर्तमानमा राम्रो काम गरे इतिहास बन्छ भन्दै प्रेरणा दिन्छ। कुनै पनि देशको इतिहासले सामाजिक, आर्थिक, राजनैतिक, भौगोलिक, सांस्कृतिक र देशको समग्र आर्थिक विकासलाई व्याख्या गर्छ भने अर्कोतिर इतिहासको अध्ययनले समाज र राष्ट्रलाई अझ परिष्कृत गराउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
तर नेपालमा अहिले इतिहास विषयको अध्ययनको महत्त्व हराउँदै गएको छ भने इतिहास विषय आफैमा विलय हुँदै गएको छ। आजभन्दा 20 वर्ष अगाडि विद्यालय तहमा इतिहास, संस्कृत र भूगोल विषय अनिवार्य विषयको रूपमा अध्ययन अध्यापन हुन्थ्यो। तर अहिले इतिहास विषयमा अध्ययन गर्ने विद्यार्थीको संख्या सजिलै औँलामा गन्न सकिन्छ। सरकारले विद्यालय तहमा यो विषयको पठन पाठन हटाएपछि यस विषयको आकर्षण घट्दै गएको छ। प्लस टूमा यो विषय कायम भए तापनि विद्यार्थी नै नहुँदा ठूलो समस्या भएको छ। सरकारी कलेजहरू बाहेक प्राइभेट कलेजमा यो विषय अध्यापन हुन छाडिसकेको छ। सरकारी कलेजमा इतिहास विषयको पठन पाठन भए पनि विद्यार्थी नै छैनन्। देशको राजनीतिक र शैक्षिक बेथितिका कारण इतिहास विषयप्रति आम मानिसको वितृष्णा बढेको इतिहास विभागका प्रमुख शङ्कर थापा बताउँछन्।
अब यतातिर हाम्रो चाहिँ देशको राजनीतिक अवस्था यताउता सब कारणले गर्दाखेरि इतिहासलाई चाहिँ बिर्सने, अहिले तत्कालको फाइदालाई मात्र हेर्ने त्यो खालको चाहिँ परिपाटीले गर्दाखेरि विद्यार्थीहरू पनि कम आउने, हुन त अरू विषयमा पनि कमै आइराखेका छन्, तर इतिहासमा पढ्ने चाहिँ एकदम वितृष्णा मान्छेहरूलाई त्यस्तो खालको भएको छ त्यो। अब हामीले चाहिँ के गर्छौँ भने अब हामीले कोर्सको अलिकति प्रचार प्रसार गर्ने, विद्यार्थीहरूलाई अलिकति मोटिभेट गर्ने, त्यो मान्छेहरूलाई इतिहास पढ्ने गर्ने त हो। तर के छ भने तपाईँले यो हिस्ट्री विभागलाई हेर्नुभयो भने यसको बजेटरी पोजिसन कस्तो छ त भन्दाखेरि विश्वविद्यालय हामीलाई कति पैसा दिन्छ भने टिचर गनेर यो टिचरको तलब कति हो, यिनीहरूले पाउने भत्ता कति हो, त्यतिबाट एक पैसा पनि दिँदैन।
नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा इतिहासको छुट्टै विभाग पनि छ। इतिहास विभाग सानो कार्यालय र एउटा कक्षा कोठामा मात्र सीमित भएको छ। हाल इतिहास विषयमा स्नातकोत्तर गर्ने 2 जना मात्र विद्यार्थी छन् भने 9 जना प्राध्यापक छन्। त्रिवीले सेमेस्टर लागू गरे पनि विद्यार्थीको संख्यामा वृद्धि हुन सकेको छैन।
सेमेस्टरमा चाहिँ नि अब सेमेस्टरका आफ्नै पनि समस्याहरू छन् र हामी कहाँ चाहिँ अहिले रेगुलरमा चाहिँ नि 2 जना विद्यार्थीहरू पढिरहेछन्। त्यसपछि गएको सेमेस्टरमा फर्स्ट सेमेस्टरमा कोही पनि भर्ना हुनु, एकजना भर्ना हुन आएको थियो, एक्जाम दिएन उसले, त्यसपछि सेकेन्ड सेमेस्टरमा त खाली हुने भयो र 2 जना चाहिँ त्यो गरिरहेछ र एउटा ब्याच चाहिँ निस्किसकेको छ यहाँबाट। टिचर हामी कहाँ अहिले नौजना टिचर छौँ। कुनै समय चाहिँ यो डिपार्टमेन्टमा 25 जना टिचरहरू थियो पहिला, अहिले 9 जना छन्। त्यो 9 जना टिचरहरू जो छ त्यो राम्रै छन् टिचरहरू, त्यस्तो टिचरहरूमा चाहिँ खालि समस्या त छैन। तर अब देशको माहौल, राजनीति, विश्वविद्यालयको माहौलको प्रभाव त त्यो इन्डिभिजुअल टिचरहरूलाई पनि छ।
त्रिवीको 42औं दीक्षान्त समारोहमा 2 जना विद्यार्थीले मात्रै इतिहास विषयमा विद्यावारिधि गरेका छन्। सरकारले इतिहास विषयलाई प्राथमिकता दिन नसकेको विद्यार्थीहरू बताउँछन्।
नेपालमा त्यसलाई चाहिँ नि एउटा स्थान दिए तापनि अब हुन त हाम्रो आफ्नो त्रिभुवन युनिभर्सिटीमा पनि हाम्रो आफ्नो विषय छ होइन, त्यो विषय राखेर मात्र हुँदैन, त्यसलाई प्रमोट गर्ने राज्यको कार्यक्रम के छ त त्यसमा निर्भर हुन्छ। त्यो कार्यक्रम राज्यले चाहिँ खास चाहिँ नि त्यस्तो कार्यक्रम दिएको देखिँदैन। अब खालि एउटा विषय आयोजना गर्दैमा हामीले चाहिँ नि जुन उपलब्धिहरू खोज्छौँ नि त्यो चाहिँ प्राप्त हुँदैन।
यसरी नेपालको कला, संस्कृति र पहिचानको जानकारी दिने विषय नै यसरी लोप हुँदै जाने हो भने आगामी पुस्ताले इतिहासका बारेमा कस्तो जानकारी पाउलान्? पछिल्लो समय इतिहास विषयप्रति बढ्दै गएको उपेक्षाले नेपालको इतिहास खोज्न विदेशीको सहायता लिनुपर्नेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
नेपालको जेठो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीले विद्यार्थी पाउन छाडेको पनि धेरै वर्ष बितिसक्यो, तर प्राध्यापक भने पालिरहेको छ। हाल इतिहास विभागमा अध्ययन गर्ने विद्यार्थीको संख्या 2 जना मात्रै रहेको छ भने प्राध्यापकहरू 9 जना रहेका छन्। यो अवस्थामा पनि टियुले विभागको नाम मात्रै जोगाइरहेको छ। किन टियुमा इतिहास पढ्ने विद्यार्थीको खडेरी पर्यो? विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा इतिहास विषय उपेक्षित बनाउन को को जिम्मेवार छन् त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी विद्यालय र विश्वविद्यालयहरूबाट विस्थापित हुन लागेको इतिहास विषयको अध्ययनका विषयमा केन्द्रित छौँ। नेपाल कस्तो देश हो, यहाँ के के हुन्छ भनिरहनु पर्दैन। अझ राजनीति गर्नेहरूले के के गर्छन् र राजनीतिमा कस्ता मानिसहरूको संलग्नता छ भनिरहनु पर्दैन। अन्यत्र काम नलाग्ने भएकाहरू राजनीति गर्छन् र शिक्षा मन्त्रालय पुग्छन्, हचुवाका भरमा नीति बनाउँछन्, निर्णय गर्छन्। सोही नीति र निर्णयको शिकार पाठ्यक्रम हुने गरेको छ। पछिल्लो समय त नेपाली लिपिमाथि मनलाग्दी गरे। हाम्रै नेतृत्वले बिगारेको अर्को उदाहरण इतिहास विषयको अध्ययन हो। नीतिगत त्रुटिका कारण हाम्रो इतिहास उपेक्षित हुन पुगेको धेरै भइसकेको छ।
नेपालको शैक्षिक प्रणालीलाई सुधार गर्नका लागि सरकारले समय समयमा शिक्षा सुधारका योजना तथा कार्यक्रमहरू सार्वजनिक नगरेको पनि होइन। सरकारले शिक्षा क्षेत्रमा गुणस्तरीयता कायम गर्ने भन्दै समय समयमा शिक्षा नीति परिवर्तन गर्दै आएको छ। तर विडम्बना नेपालको शिक्षा क्षेत्रमा सोचे जस्तो सुधार उन्मुख र गुणस्तरीयता कायम हुन सकेको छैन। सरकारले गरेको लगानी बालुवामा पानी खनाए जस्तै भएको छ। सरकारले गुणस्तरीयता कायम गर्दै सबैमा शिक्षाको पहुँच पुर्याउनका लागि विभिन्न नयाँ कार्यक्रमहरू लागू गरेको छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापनको शैली परिवर्तन गर्ने र शिक्षालाई सैद्धान्तिकका साथै व्यवहारिक र रोजगारमुखी बनाउने सोचको विकास गर्ने विषयमा ठूला ठूला बहस र छलफल भएका छन्। तर विद्यार्थी भने कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको सर्टिफिकेट बोकेर विदेशी मरुभूमिमा आफ्नो सिप र क्षमता खर्चन बाध्यतामा छन्, जसका कारण नेपालको शिक्षा प्रणाली दोषी देखिएको छ। विद्यालय तहदेखि विश्वविद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीको संख्या क्रमशः घट्दै गएको छ। विद्यार्थीहरूलाई धेरै अध्ययन गरेर पनि देशमा कुनै रोजगारीको सम्भावना नदेखेपछि विद्यार्थीहरू निराश बन्न बाध्य छन्, जसको प्रत्यक्ष प्रभाव शिक्षामा देखिएको छ। विद्यार्थीहरू घट्ने क्रम बढेपछि अहिले सैद्धान्तिक विषयहरू जस्तै संस्कृत, राजनीतिक शास्त्र, जनसङ्ख्या अध्ययन, मानवशास्त्र, नेपाली लगायतका विषयमा विद्यार्थीको वितृष्णा बढ्दै गएको छ। नेपालको कला, संस्कृति र जातिको मौलिकताको अध्ययन गर्ने विषय इतिहासमा पनि विद्यार्थीको महत्त्व घट्दै गएको छ। यस्ता विषयहरूप्रति विद्यार्थीको आकर्षण घट्नुको कारण के हो भन्नेमा प्राध्यापकहरू यसो भन्छन्।
गुणगान गाउनको लागि ती राजनीतिक दल, तिनको चुनाव घोषणा, तिनको व्यवहार गुणगान योग्य छैन। यिनको चक्कर काट्नुभन्दा त बरु हामी समाजमा अध्ययन गर्ने, अरू विषयमा अध्ययन गर्ने, इतिहास किन पढ्ने?
नेपालमा विगत केही लामो समयदेखि जुन राजनैतिक परिवर्तनसँगै नेपालसँग जोडिएको नेपालको पहिचान गराउने धेरै विषयहरूलाई मिनिमाइज गरिएको छ, हैन। के गरियो भने नेपाललाई चिनाउने जस्तो इतिहासका विषयहरू, पोलिटिकल साइन्सका विषयहरू, हैन, संस्कृतका विषयहरू अनि अरू भाषाका विषयहरू, यी विषयहरूमा विद्यार्थी कम हुनुको पछाडि के छ भने राज्यले शैक्षिक जुन नीति परिवर्तन गर्यो नयाँ शिक्षा मार्फत, त्यसले ती कुराहरूलाई कमजोर बनायो।
राजनीतिक दलका नेताहरूले यस्ता विषयहरूलाई महत्त्वहीन ठान्दा र स्वयं विद्यालयमा हुने राजनीतिकरण र शिक्षा नीतिमा भएको अदूरदर्शिताका कारण यस्तो समस्या आएको बताउँछन् विद्यार्थीहरू।
यस्ता विषयको संरक्षण र प्रवर्धन गर्नका लागि शिक्षा सम्बद्ध संस्था जिम्मेवार नबनेको विद्यार्थीहरूको भनाइ छ।
राज्य यस विषयमा अलि बढी उदासीन भएको देखिन्छ। अब इतिहासलाई नेपालका अथवा आफ्नो देशका नागरिकले राम्रोसँग बुझ्नुपर्छ र उनीहरूले यसलाई अध्ययन गर्नुपर्छ र त्यो अनुसार हाम्रा आफ्ना परम्पराहरू, हाम्रा आफ्ना संस्कृतिहरू, हाम्रा आफ्ना मान्यताहरूलाई, हाम्रा आफ्ना पुर्खाहरूले स्थापना गरेका मूल्यहरूलाई हामीले जोगाएर लिनुपर्छ भन्ने चाहिँ एउटा हामी कहाँ अथवा हाम्रो मुलुकमा त्यस प्रकारको चाहिँ एउटा राज्यले चाहिँ दायित्व लिइरहेको चाहिँ देखिँदैन। यसप्रति उदासीनता अप्नाएको देखिन्छ।
शिक्षाले हरेक समाज र राष्ट्रलाई मात्रै सुसूचित गर्ने नभई शिक्षा व्यक्तिको बिक्री नहुने र अंश बण्डा समेत गर्नु नपर्ने धन हो। तसर्थ शिक्षाले सभ्य र सबल समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, जसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। यसरी समाज र राष्ट्रका विषयमा जानकारी दिने महत्त्वपूर्ण विषय इतिहासको अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै जानुमा को दोषी छ भनेर पहिल्याउनु भन्दा पनि कमजोरीलाई सुधार गर्न शिक्षा सम्बद्ध व्यक्तिहरू जिम्मेवार हुनुपर्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
विद्यालयमा संस्कृत र इतिहास विषय जसरी ऐच्छिक अध्ययनको विषय बनाइयो, त्यसैगरी विश्वविद्यालय तहमा पनि बिस्तारै बिस्तारै इतिहास विषय विस्थापन गरियो, जसको परिणाम हिजो आज देखिन थालेको छ। इतिहासलाई धिक्कार्दै पाठ्य पुस्तकबाट हटाउँदा विषयवेत्ताहरू पाउनै मुस्किल पर्नेछ। आजको दिनमा पनि इतिहासका जानकारहरू औँलामा गन्न सकिन्छ भने आगामी 10 वर्ष पछिको अवस्था कस्तो होला? हाल विद्यालय र विश्वविद्यालय तहबाट विस्थापित गरिएको इतिहास विषयका कारण भविष्यमा पर्ने असर देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। आज हामी विद्यालय र विश्वविद्यालयहरूबाट विस्थापित गराउन लागि इतिहास विषयको अध्ययनका विषयमा केन्द्रित छौँ। 2028 सालमा आएको शिक्षा नीतिका कारण हराउन लागेको इतिहास विषयको अध्ययनले हाम्रो भविष्य अन्यलमा पार्ने निश्चित छ। हामीले नेपालको राजनैतिक अध्ययन गर्दा 100 वर्षको इतिहास अन्धकारमय भएको पढेका थियौँ भने हाम्रा पुस्ताले युगौँ युग अन्धकारमय भएको भनेर पढ्नुपर्ने दिन नआउला भन्न सकिन्न। इतिहास अध्ययनका आधारमा राजनीति गरेका नेताहरूले किन इतिहासको अध्ययनलाई उपेक्षित गरे? यसको जवाब कसले दिने? इतिहासको पढाइ नहुँदा भविष्यमा पर्न सक्ने प्रभाव देखाउँछौँ। अब
विक्रमसम्म 2028 सालमा सरकारले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षामा सुधार गर्नका लागि शिक्षा नीति निर्माण गरेको थियो। सोही नीति अनुसार विद्यालय तहमा संस्कृत र इतिहास विषय हटाइएको थियो, जुन विषयहरू ऐच्छिक विषयको रूपमा अध्ययन अध्यापन भएको थियो। विद्यालय तहमा अध्ययन हुन छाडेपछि उच्च मावि तहमा पनि यी विषय क्रमशः हट्दै गयो। इतिहास विषयप्रति विद्यार्थीको रुचिमा ह्रास आयो, जसको फलस्वरूप अहिले यी विषय विश्वविद्यालय तहमा पनि हट्दै गएको छ। अर्थात् विद्यार्थीको आकर्षण घटेपछि त्रिवीमा इतिहास विभागमा मात्र सीमित हो कि भन्ने भान नपर्ला कि भन्ने प्रश्न उब्जेको छ। नेपालको कला, संस्कृति र पहिचानको बारेमा जानकारी दिने यस्ता विषयहरूमा अध्ययन अध्यापन र विद्यार्थीको अभिरुचिमा आएको कमीले भविष्यमा ठूलो चुनौती देखा पर्ने निश्चित रहेको सरकारवालाहरू बताउँछन्।
अहिले जुन इतिहास, नेपालको इतिहास जहाँबाट सुरु हुन्छ, नेपालको इतिहास लिखित इतिहास जहाँबाट सुरु हुन्छ, नेपालका प्राचीनवासीहरू जो हुन्, नेपालका आदिवासीहरू जो हुन्, ती 100% होइनन् भनिएको छ यहाँ।
अब तराईको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो मधेसको राज्य खाइदियो भन्ने अनर्गल कुरा चाहिँ पिटेर हिँडिएको छ। ल तपाईँ भन्नुहोस् त, कहाँ थियो नेपालमा तराईको राज्य? प्राचीन कालमा तराईमा राज्यहरू थिए, विदेह राज्य थियो, कपिलवस्तु राज्य थियो, मध्यकालमा सिमरौनगढ राज्य भयो, यी थिए। तर आधुनिक कालमा तराईमा मधेस राज्य कहाँ थियो? यी जो राज्यहरूको मैले कुरा गरेँ, यी राज्यहरू त पारिपट्टिको आक्रमणबाट सिद्ध्याइएको थियो। त्यसपछि त्यहाँका जात जातिहरू काठमाडौँ उपत्यकामा प्रवेश गरे। उनीहरू पारि इन्डियातिर गएनन्, उनीहरू काठमाडौँ उपत्यकामा आए र ती जम्मै मिलेर यहाँको नेवार जाति बन्यो, नेवार सभ्यता बन्यो। अब यो कुरा मान्छेले सुनेकै छैन। खालि हावाको भरमा उत्तेजना फैल्याउने गरी, जातीय विद्वेष बढाउने गरी कपोलकल्पित कुराहरू भन्ने यो धन्दा भइराखेको छ।
मानिसको वास्तवमा पहिचान भनेको त इतिहास हो नि, हैन? हाम्रो नामको पछाडि जोडिया छ, अनि हाम्रो समाजको पछाडि जोडिया छ, हाम्रो देशको पछाडि जोडिया छ। अब अहिले हामीले ती कुराहरूलाई नहेरिकन, ती कुराहरूको अध्ययन नगरिकन नयाँ नयाँ निर्णयहरू गर्न थालेका छौँ। सबैभन्दा पहिलो परिवर्तन यहाँ राजनीतिक तहबाट हुनुपर्छ, किनभने राजनीतिमा शिक्षित मानिसहरूको आगमन हुनुपर्यो, जसको कारणले उहाँहरूले आफ्नो पहिचान के हो भन्ने कुरा बुझ्नु पर्यो, हैन? इतिहास नपढिकन वर्तमानलाई बनाउन सकिँदैन, अनि वर्तमान नबनाइकन फेरि नयाँ इतिहास भविष्यको रूपमा तयार हुँदैन।
इतिहास विषयमा अघिल्लो पुस्ता र ती पुस्ताले विकास गरेका मूल्यवान सम्पत्ति, त्यसको महत्त्वका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ट्रेन्डका सन्दर्भमा अध्ययन गरिन्छ। त्यही इतिहासका आधारमा वर्तमान र भविष्यको कार्यदिशा तय गरिन्छ। तर इतिहास नै नरहे नेपाल र नेपालीको पहिचान गुम्ने खतरा निश्चित छ। नेपालको भाषा, कला, संस्कृति अनुसार मेल खाने पाठ्यक्रम तय नगरी विदेशी पाठ्यक्रमलाई प्राथमिकता दिँदा ठूलो असर पर्ने विद्यार्थीको भनाइ छ।
हाम्रै देशलाई, हाम्रै कल्चरलाई सम्बोधन गर्ने खालका टेक्स्टहरू बन्नुपर्छ र विदेशमा बनिएका टेक्स्टहरू ल्याएर अब मलाई लाग्छ कि फ्रान्सको हिस्ट्री पढ्नुभन्दा पहिला यहाँको जनजातिको हिस्ट्री पढ्ने कि नपढ्ने? जनजातिको त लामो इतिहास छ नि त, यहीँका जनजातिभित्रको रीतिरिवाजको लामो इतिहास छ नि त। त्यो इतिहासलाई पहिला हामी पढ्ने कि नपढ्ने? त्यो कुरालाई अलिकति नजरअन्दाज गरेर अनि हामी चाहिँ विदेशी इतिहासलाई बढी पढाएको। मानव यो इतिहासको मात्रै कुरा होइन, साहित्यकै कुरा गरौँ। साहित्यको कुरा गर्दाखेरि म अङ्ग्रेजी साहित्यको मान्छे हुँ, म फरेन इङ्ग्लिस ल्याङ्ग्वेज, अमेरिकन अब ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएका साहित्यहरू मैले पढेँ। तर नेपालकै पनि जेन्युन साहित्यहरू, साहित्य तर पूर्वीय साहित्यहरूलाई पनि किन इन्क्लुड नगर्ने? यो कुरा गर्यो भनेदेखि हामी आफ्नो देश र आफ्नो माटो बेस्ट भएर एजुकेसन सिस्टम, पाठ्यक्रम त्यसरी निर्माण गरिनुपर्छ।
नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्ने गीत पनि छ। नेपाल र नेपालीको पहिचान देशको माटो, भूभाग, कला, संस्कृति, रहनसहनको इतिहासमा निर्भर गर्छ। त्यही इतिहासले नै नेपाली हुनुको परिचय दिन्छ। त्यसैले यस्ता विषयहरूको संरक्षण सम्वर्धन गर्नका लागि सरकारले मात्रै ध्यान दिएर पुग्ने देखिँदैन, जसका लागि इतिहास विषयको अध्ययन गराउनेहरूले पनि पाउने रोजगारी र उनीहरूको भविष्यको ग्यारेन्टी लिनुपर्छ। अन्यथा देशको गरिमा जोगाउनका लागि मात्रै इतिहासको अध्ययन गर्नुपर्ने बाध्यता कसैका लागि पनि स्वीकार्य हुने छैन। विद्यालय तहदेखि हटाइएको इतिहासको अध्ययनलाई निरन्तरता दिँदै विश्वविद्यालय तहमा पनि संरक्षण गर्न आम नागरिकको पनि जिम्मेवारी हुन आउँछ। अन्यथा इतिहासको अध्ययनकर्ता र इतिहासका विज्ञहरू पाउनै मुस्किल पर्नेछ, जसले नेपालको विगतमा लेखिएको इतिहास र आगामी दिनमा कोरिने इतिहासका पाना फिक्का बनाउनेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
दर्शकहरू, इतिहासलाई इज्जत गर्न नजान्नेले कस्तो इतिहास रचना गर्लान्? विगतलाई धिक्कार्नेहरूको आगत कस्तो होला? हामीले विगतबाट सिक्दै भविष्यलाई स्मरणीय बनाउनु पर्ने हो, तर हामी विगतलाई बिर्सँदै अघि बढिरहेका छौँ। यसले इतिहास बनाउन हिँडेकाहरूलाई नै ठेस पुर्याउनेछ। तसर्थ इतिहास विषयको अध्ययन पुनः सुचारू गराउन जरुरी छ या छैन, एकपटक सोचेर निर्णय गर्दा राम्रो हुनेछ। अन्यथा तपाईले आज लेख्दै गरेको इतिहास कसका लागि आवश्यक छ र कसले तपाईको इतिहासलाई सुरक्षित गरिदेला?
अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.